दर्शकवृन्द, आजबाट परानले बक्स अफिसमा 50औं दिनमा प्रवेश गरेको छ भने मन बिनाको धनले 43औं दिनमा, त्यसैगरी लोकन्तीले 8औं दिनमा र आजबाट नयाँ नेपाली चलचित्र झरी पछिको इन्द्रेणीले पहिलो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मको आजको shows count, occupancy, advance booking र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परानको। कार्तिकको 14 गते पहिलो दिन 64वटा सो प्राप्त गरेको फिल्मले बक्स अफिसमा आज 50औं दिन पनि 20वटा सो होल्ड गरेर बसेको छ। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा हेम थापाको पटकथा तथा संवाद रहेको फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 49 दिनसम्म नर्मली पनि 17 करोड 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आज 50औं दिन पनि 20वटा सो प्राप्त गरेको छ, जसमा अघि बिहान 8 बजेसम्म लगभग त सोल्ड आउट भइसकेको सिट र रिजर्भ सिट सबै जोडेर लगभग त 45,910 रुपियाँको एडभान्स बुकिङ गरिसकेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मली पनि 1 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अहिलेसम्म यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासमा सर्वाधिक कमाउने पाँचौं नेपाली फिल्म बनिसकेको छ भने अब भोलि चौथो बन्ने निश्चित छ, किनभने चलचित्र छक्का पन्जा 4 को 17 करोड 53 लाखको रेकर्डलाई भोलि ब्रेक गर्ने शनिबार निश्चित छ, किनभने भोलि फिल्मले गौरवमा 51 दिन 1.5 दर्जन बढी हलमा पनि मनाउँदैछ। यो फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। कार्तिकको 21 गते पहिलो दिन देशभरि 76वटा सो प्राप्त गरेको यो फिल्मले बक्स अफिसमा आज 43औं दिन पनि सिनेरोयलमा एक सोज प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन साथै संवाद रहेको यो फिल्ममा शिवम अधिकारीको पटकथा तथा संवाद रहेको छ। दर्शक महानुभावहरू, अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 42 दिनसम्म 3 करोड 80 लाख 97 हजारदेखि 98 हजारसम्मको कमाई गरेको खबर प्राप्त छ भने आज प्राप्त गरेको सोमा पनि अघि बिहान 9 बजेसम्म फिल्मले लगभग त 1200को एडभान्स बुकिङ गरिसकेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज पनि लगभग त 1.5-2 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ र फिल्मले बक्स अफिसमा आज 43 दिनसम्म 3 करोड 81 लाख माथिको व्यापार गर्ने देखिन्छ। कम बजेटमा बनेको यो फिल्म पनि बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र लोकन्तीको। दर्शक महानुभावहरू, मङ्सिरको 26 गतेदेखि यो फिल्म प्रदर्शनमा आएको भने यो फिल्म हिजै सबै हलबाट उत्रिने देखिएको थियो, तर फेरि राति एउटा हलले बुकिङ खुलाएको छ आजको लागि। रञ्जित राणाको निर्देशनमा काजी लिम्बूको कथा रहेको फिल्ममा यशराज गर्चा, रिचा थापा, कुमार नेउपाने, विमला लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मङ्सिरको 26 गते पहिलो दिन 10वटा सो पाएको फिल्मलाई आज बीएफएक्स सिनेमाले एक सो उपलब्ध गराएको छ। फिल्मले हिजो एक हप्ता यानि कि 7 दिनमा नर्मल्ली पनि 3 लाख 85देखि 95 हजार हाराहारीको कमाई गरेको खबर प्राप्त छ भने आज प्राप्त गरेको सोमा पनि फिल्मले 9 बजेसम्म लगभग त 1400को बुकिङ गरेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज लगभग त 2-3 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म भने बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ र भोलिको लागि कुनै पनि हलले यो फिल्मको सोहरू खुलाएका छैनन्, बुकिङ खुलाएका छैनन्। अब कुरा गरौँ आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको फिल्म झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद, निर्देशन साथै संवाद तथा पटकथा भने फेरि गणेश कार्की र विशाल घिमिरेको रहेको यो ड्रामा जनरमा आधारित फिल्म झन्डै 2 घण्टा 19 मिनट लामो छ। फिल्मलाई केन्द्रीय जाँच पाँच समितिले युनिभर्सल सर्टिफिकेट प्रदान गरेको छ, अर्थात् यो फिल्मलाई सबै उमेर समूहका दर्शकहरूले हेर्न पाउनेछन्। दर्शक महानुभावहरू, फिल्ममा विमोचन दवाडी, जेसिका पोखरेल, गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मको फसायो लमीले बोलको गीत साथै ट्रेलर सार्वजनिक भइसके पश्चात ठिकठाकको मात्र हाइप बनाएको फिल्मको पछि बालेन्द्र शाहको स्वरमा समावेश बुवाप्रति समर्पित गीत सार्वजनिक भइसके पश्चात हाइप चुलिएको थियो। दर्शक महानुभावहरू, यो फिल्म आजबाट देशभरको मल्टिप्लेक्समा 64वटा सो प्राप्त गरेको छ भने त्यसबाहेक सिङ्गल स्क्रिनमा पनि फिल्म प्रदर्शन भइरहेको छ। फिल्मले बक्स अफिसमा आज भने ठिकठाकको मात्र ओपनिङ गर्ने देखिन्छ, किनभने आजबाटै दुईवटा विदेशी फिल्म पनि प्रदर्शनमा आएको छ। त्यसैमाथि बलिउड चलचित्र धुरन्धर र तेरे इश्क मेले पनि सो ओगटेर बसेको छ। साथै नेपाली फिल्महरू अघि भनिसके तीनवटा फिल्मले पनि अहिले सो ओगटेर बसेका छन्। त्यसै कारणले फिल्मले बक्स अफिसमा सबै फिल्मसँग प्रतिस्पर्धा गर्नु परिरहेको छ। यो फिल्मले कतिपय सोजहरू बिहानीको त एडभान्स बुकिङमा सोल्ड आउट गर्यो भने कतिपय हलमा 30 देखि 50% एडभान्स बुकिङ गरेको छ। कतिपय हल भने खाली नै रहेको छ। ओभरअल भने 20 देखि 25% अकुपेन्सी फिल्मले आज लिने देखिन्छ। बिहान 8 बजेसम्ममा फिल्मले सोल्ड आउट गरेको टिकट र रिजर्भ सिटबाट लगभग त 6,73,039 रुपियाँको एडभान्स बुकिङ गरिसकेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 10 लाखभन्दा माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ भने फिल्मको वर्ड अफ माउथ राम्रो आयो र डे इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको कमाई 15 लाखसम्म पनि पुग्न सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।